भिडियो भाइरल भएको थियो। यति भन्दै अब को पालामा म एउटा स्पेसल पर्फर्मेन्स बोलाउन गइरहेको छु। जोरदार तालीले स्वागत गर्नुहोला आयुष श्रेष्ठ।
को कोले रविन्द्र ढाँटको म्याच चेरुङ कोरेङसँग? यस, खुसी लागेन? लागेन होइन? So happy, like finally एउटा नेपालीले इन्डियनलाई गोद्यो, I mean जित्यो। That's such a big moment for us. योभन्दा अगाडि एउटा नेपालीले इन्डियनलाई जितेको भनेको इन्डियन आइडल 2मा मात्रै थियो। तर म त ढुक्कै थिएँ, I was very sure रविन्द्रले जित्छ भनेर। बझाङको केटो हो, बझाङको केटोले प्राइज छैन भन्दा नि कुटिदिन्छ, सुनको बेल्ट छ भन्यो भने त कहाँ छोड्छ त्यसले। बट जोक्स असाइड, मलाई जहिले पनि लाग्छ कि नेपालको इमेन्स पोटेन्सियल भनेको मार्सल आर्ट्समै छ क्या, होइन? नेपालीहरूलाई डाङडुङ गर्न पाएपछि के चाहियो, होइन? सोच न, तिम्रो करियर नै कसैको नाक फुटाउने हो, गरिदिन्छन् केटाहरूले प्यासनका साथ। त्यसमाथि इन्डियन कुट्न पायो भने त I'm telling you, यो नेपालबाट इन्डिया सेक्युरिटी गार्ड बन्न जान्छ नि, 80% बाध्यता होला, 20% त इन्डियनलाई कुट्न पाउँछ भनेर। I'm telling, क्रिकेटमा समेत त्यो गेमको बिचमा त्यो स्टम्प उठाएर पिट्न पाउने भए भयो संसारले रोहित शर्मा होइन रोहित पौडेलको नाम लिएर हुन्थ्यो क्या। नेपालको मार्सल आर्ट्समा चाहिँ एकदमै ठुलो पोटेन्सियल छ क्या। लाइक याद गरेर इन्टरनेसनल गेम्समा पनि अरू गेममा हारिरहेको हुन्थ्यो, तर मार्सल आर्टमा बेला बेलामा मेडल ल्याइरहेको हुन्थ्यो केटाकेटीहरूले। म पनि हुन्छ नि बच्चामा अब देशको लागि मेडल ल्याउँछु भनेर मैले पनि मार्सल आर्ट जोइन गरेको थिएँ, टेकोन्डो जोइन गरेको थिएँ मैले, होइन? अनि एक दिन मेरो साँच्चीकै झगडा पऱ्यो, अनि म यो मेरो सबै ट्रेनिङ यसैको दिन यही दिनको लागि हो भनेर म यस्तो स्ट्यान्समा बसेँ, होइन? केटो बझाङको रहेछ, यसरी आयो। त्यो दिन मेरो नाक र सपना दुइटै भत्कियो। नेपालीहरू बिना ट्रेनिङ फाइटमा खतरा छन् कि, ट्रेनिङ पायो भने त के हो के हो। त्यसमाथि MMA is such a perfect Nepali sports, उनीहरूलाई नेपालीहरूकै लागि बनायो कि। लाइक अरू मार्सल आर्ट्समा there's too many rules हुन्छ नि, लाइक टेकोन्डो खेलो हात चलाउनु पाउँदैन अरे, खुट्टा मात्रै तान अरे, हुन्छ नि, बाथरोब लगाऊ, पटुकी बान, टु मेनी रुल्स। एमएमएमा you do this. र सोच न एमएमए like okay what are the rules, मान्छे छोप्ने अनि गोद्ने, I can do that. कति बेलासम्म गोद्ने, अर्कोले यहाँ नछुटाएसम्म, म हुर्केकै त्यसरी। But Rabindra Dhant man, immense respect for this guy. देशको नाक राख्यो अर्काको नाक बाँचेर। अनि त्यसमाथि like this fight was very emotional for Nepali people. एक त we were fighting against an Indian, Indian सोइलमा, very cathartic moment for all of us. म देखिरहेको थिएँ सबैजना मनमा नै हेर्थेँ कि हाम्रो पेट्रोल रोक्दा होइन, नाकबाट रगत रोकेर देखा मलाई। It's so weird, like the Indian hate in Nepal is so strong, होइन? मलाई कस्तो it's justifiable, तर it's very weird, किनकि नेपाल र इन्डियाको relationship it's so intertwined and twisted, it's very weird. अनि त्यसको पर्फेक्ट इक्जाम्पल यो फाइट थियो क्या, हुन्छ नि। I saw the most incredible amazing irony I ever witnessed. Nepal चिनिन्छ गैँडाको लागि, इन्डियाको राष्ट्रिय जनावर बाघ, रविन्द्रको टाइटल बझाङको बाघ, चेरुङको Indian rhino. अनि Indian hate is so strong. रविन्द्रले जितेर आयो, everybody is happy. I found some people were a little bit disappointed, they were not as happy, किनकि Cherung does not look Indian enough. मान्छेहरू ए यो त नेपाली जस्तो छ यार, मजै आएन, मजा आएन। बुझिरहेको छु यसको रेसिजम देशभक्तिभन्दा बलियो छ, होइन? फाइट सकेपछि चेरुङले रविन्द्रलाई अब फाइट सक्यो, मेरो बारेमा केही पनि नबोलिदिनु, मेरो बाउ पनि नेपाली हो भन्थ्यो। केटाहरू रिसाइरहेको छैन, ए यो त नेपाली रहेछ यार, यो नेपाली रहेछ यार, यो ए म चाहिँ आएन यो त बाउ नेपाली रहेछ, नेपाली नै हो। नेपालीहरूको दिमागमा घुस्दै घुसिरहेको छैन कि अरू देशमा आमाको नामबाट नागरिकता निस्किन्छ। If only Nepali people supported Nepal as much as they hate India, हाम्रो प्रगति हुन्थ्यो क्या।
यता केटाहरू डिसपोइन्ट भइरहेछन् कि Cherung is not Indian enough. Last year cricket म्याचको comment सेक्सनभरि धोती इन्डियन धोती इन्डियन थियो, म्याच थियो जनकपुर बोल्ट्सको। हाम्रो रेसिजम देशभक्तिभन्दा बलिसक्यो। रविन्द्र ढाँट अहिले is almost a national hero. A lot of the credit goes to हाम्रो दिविज ब्रो। सो दिविज थाहा छैन भने he is रविन्द्रको promoter, coach, mentor. He didn't just believe in Rabindra के, he invested his time, money, heart and soul in him. नेपालको फर्स्ट MMA championship पनि खोल्या हो and he is also known for his podcast, a stoner themed podcast. अनि अहिले चाहिँ अलमोस्ट नेसनल हिरो भइसक्यो। अनि यो मान्छेलाई देखेर चाहिँ मलाई यस्तो रिस उठ्छ आफ्नो आमा बाबुदेखि। Two things my parents told me not to do, गाँजा नखानु, अर्काको झगडामा नपर्नु। यो केटोले त्यही गरेर नेसनल हिरो भइसक्यो। मेरो बाउले मलाई इन्जिनियरिङ गर भन्दै गर्दै थियो, अहिले 20 जना अगाडि गाई जात्रा गर्दैछु। अहिले हाम्रो दिविज ब्रो चाहिँ अलिकति चर्चामा छ because as you know ऊ एउटा पडकास्टमा गएछ अनि त्यसपछि he just blasted on Kantipur अनि it's my so, अनि he didn't take names but we all know that he was talking about Oshin Sitaula. To be honest, I don't have a horse in this game. मलाई दुईजनै राम्रो मान्छे लाग्छ, दुईजनासँग लिमिटेड इन्टरेक्सन भएको छ। I think they're both talented, nice, good people. मैले दिविजलाई भेटाएको छैन तर म उसको पडकास्टमा गेस्ट भएर गएको छु। मैले ओसिन सिटौलालाई दुई तिनचोटि भेटाएको छु तर एकचोटि पनि बोलाएको छैन। सो दुईजना स्मार्ट चाहिँ छन्, आयुषलाई बोलाउनु हुँदैन भनेर। ड्रामा थाहा छैन भने चाहिँ म भनिदिइहाल्छु। सो रविन्द्रले फाइट जितेर आयो अनि it's my show wanted to interview him. अनि त्यो बोलाउँदाखेरि चाहिँ अलिकति कान्तिपुरको ककी पारामा बोलाइदिएछ होइन, तपाईँले जित्नु भएछ, अब चाहिँ कान्तिपुर जस्तो प्रेस्टिजियस ठाउँमा तपाईँहरू आउन योग्य हुनुभएको छ, you're welcome. खै thank you भनेको। I mean I'm paraphrasing, exact words यो थिएन तर सार यही थियो होइन। अनि यो सुनेर दिविजले भनेछ घन्टा। I'm paraphrasing, exact words यो थिएन तर सार चाहिँ यही थियो। अनि I'm not surprise किनकि कान्तिपुर त्यस्तै नै छ, मैले नि दुई तिनचोटि दुःख पाएको छु। अनि I don't think Oshin has anything to do with this, is just an employee. Kantipur नै यस्तै छ। Kantipur is so, I don't understand Kantipur, it's so confusing. Everything about Kantipur is confusing at this moment. Take it's my show for instance होइन, सुरज सिंह ठकुरीले 2017मा एउटा सो निकाल्यो and called it it's my show, and Kantipur said no it's not, it's our show, it's not your show. यसो गरौँ, तिमी भोलिदेखि बिल्डिङमै नआऊ। अनि कान्तिपुरले त्यो सो लगेर दियो ओसिन सिटौलालाई। ओसिन सिटौला जो पहिला हङ्गर हन्टमा लेग पिस खान्थे, अहिले सुरज सिंह ठकुरको लेगेसी खाइदिरहेछ अरे। I don't know what that means. अनि अहिले ओसिन सिटौलाले it's my so भनिरहेछ, it's not her show. Suraj Singh Thakur is back in Kantipur but is not doing his show. It's so confusing. Like it's my show, it's a late night talk show. हलिउडमा एकदम फेमस छ यो फर्मेट। त्यहाँ के हुन्छ भने एउटा टेबल हुन्छ, टेबलको साइडमा सोफा हुन्छ, टेबलको पछाडि हुन्छ होस्ट, युजली अ कमेडियन। किनकि हलिउडको मान्छेको दिमागमा एउटा वियर्ड आइडिया छ, they think that टिभीमा आउने सो इन्टरटेनिङ हुनुपर्छ। नेपालीहरूलाई त्यस्तो लाग्दैन, स्पेसली कान्तिपुरलाई। हलिउडमा चाहिँ they hire a comedian host अनि त्यसपछि they bring celebrities अनि they try their best to show that यो बोरिङ सेलिब्रिटीहरूको फन पर्सनालिटी छ। It's my सोमा सबै कुरा उल्टो हुन्छ। They hire a boring host, they ask boring question अनि रमाइलो सेलिब्रिटी लिएर आएर तिनीहरूको बोरिङ साइड देखाइदिन्छ। मैले लिल झोलालाई त्यति बोरिङ देखेकै थिइनँ। Have you watch that episode? त्यो प्यारेन्ट टिचर मिटिङमा बसिरहेको छ, देखिरहेको छ। No seriously, go and watch that episode. Oshin सिटौलाले अनि लिल झोला तिम्रो दिनचर्या कसरी चल्छ भन्छ। दिनचर्याले म बिहान 9-10 बजे उठ्छु, दाँत माझ्छु, फ्रेस हुन्छु, ब्रेकफास्ट बनाउँछु। What, where are the hoes and bitches you keep talking about? I'm not kidding, go हेर। लिल झोलाले के भन्छ त, म आफ्नो रुम आफै क्लिन गर्छु भन्छ। ओसिनले के भन्छ, वाउ इन्टरटेनमेन्ट गाइज। कान्तिपुरको हिसाबमा यो हो इन्टरटेनमेन्ट। कान्तिपुरको यो हालत देख्दा मलाई एकदम दुःख लाग्छ किनकि I remember कि when Kantipur came out it was this breath of fresh air होइन। It was a rebellious youthful channel that stood against boring bureaucratic nightmare of Nepal television. अनि अहिले Kantipur has become that boring bureaucratic nightmare. Historically analyse गर्ने हो भने Kantipur has become KP Oli. I think that is the biggest tragedy of life किनकि यो भइरहेको हुन्छ होइन, क्रान्तिकारीहरू जित्छन् अनि त्यसपछि यथास्थितिवादी भएर निस्किरहेको हुन्छ होइन।
अनि यसको बिगेस्ट साइन, क्लियरेस्ट साइन भनेको चाहिँ when they start flaunting their legacy. कान्तिपुरले पनि त्यही गरेर, Kantipur is just flaunting about their legacy. They haven't made anything in decades. Nobody in Kantipur has made anything. I mean, one of them made Sisan Baniya single, but other than that, they haven't made anything at all. Listen, तिम्रो प्राइडको वान एन्ड ओन्ली सोर्स तिम्रो लेगेसी हो भने बुझ्नु कि you have gotten lazy. And that goes for any institution, any individual, any organization, and even country. अब कान्तिपुरलाई कति गाली गर्ने, हामी पनि त्यही गर्छौँ। हाम्रो प्राइडको वान एन्ड ओन्ली सोर्स पनि लेगेसी हो। That's right guys, Kantipur KP Oli र हामीमा केही पनि फरक छैन, होइन? त्यही भएर पिपल लाइक रविन्द्र ढाँट अनि all these athletes give me so much hope, किनकि in a long time they given me something to be proud of, and for once it's not something that happened before I was born. Alright guys, thank you so much.